जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम। हस्, thank you.
नपाउने मायाकै बस्यो दिलमा नाम, अत्यन्तै निकै पुरानो गीत र एकल आवाजमा बहिनीको यो मुखारबिन्दुबाट हामी सुनेका छौँ। यो उमेरमा पनि अत्यन्तै राम्रो स्वर छ बहिनीको, जो गोर्खाबाट बहिनी काठमाडौँमा आउनु भएको छ र बहिनी काठमाडौँमा आउँदै गर्दा बहिनीका ठुला ठुला सपनाहरू र गीत सङ्गीतमै बहिनी पनि नेपालमै म स्थापित हुन सक्छु कि भन्ने बहिनीको एउटा ठुलो रहर छ। र यति बेला सम्पूर्ण दर्शक, सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ? हजुरलाई कसैले गीतको अफर गर्नुहुन्छ होला, मैले पनि बहिनीसँग गीत गाउने पाए कस्तो हुन्थ्यो होला भन्ने सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्नुहुन्छ बहिनी?
हजुर, अब उहाँहरूले चाहिँ अब मेरो यो आवाजलाई मन पराइदिएर चाहिँ उहाँहरूले ल बहिनीलाई पनि केही अवसर दिउँ, मौका दिउँ भन्नुभयो भने चाहिँ म पक्कै पनि उहाँहरूले माया गरिदिनु भयो भने चाहिँ म गीत गाउनेछु। उहाँहरूको साथ सपोर्टले चाहिँ अगाडि बढ्नेछु। अनि हजुरहरूले सबैले चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला मेरो यो आवाजलाई सुनेर, यही भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिनहरू, हामी गोर्खाको धेरै दुर्गम ठाउँबाट काठमाडौँमा आउनु भएको छ। बहिनीको स्वर धेरै राम्रो छ, बहिनीले धेरै राम्रो गीत गाउनुहुन्छ र बहिनीको भविष्य पनि धेरै राम्रो छ। यति बेला तपाईँ सम्पूर्ण दर्शकले बहिनीको भविष्यको लागि चाहिँ कम्तीमा एउटा सेयर, लाइक, कमेन्ट र तपाईँले एउटा कुनै राम्रो कमेन्ट गरिदिनु भयो भने बहिनीलाई धेरै राम्रो हौसला थप्ने प्रेरणा मिल्नेछ। बहिनी तपाईँसँग अझै हामी पछि फेरि पनि बहिनीसँग फेरि जोडिनेछौँ, केही राम्रा राम्रा गीतहरूमा हामी बहिनीसँग फेरि सँगै गर्नेछौँ बहिनीसँग भन्दै बहिनी तपाईँको साङ्गीतिक यात्रा धेरै माथिसम्म चुम्दै जाओस्। अहिले भने हामी यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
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 हस्।